नमस्ते सम्पूर्णलाई। तपाईहरुलाई टेक्निकल एनालाइसिसको भिडियोहरू बनाउने क्रममा आज एउटा यस्तो महत्त्वपूर्ण इन्डिकेटर म तपाईलाई देखाउँदैछु, जुन इन्डिकेटरले तपाईले नयाँ एकदम फ्रेस हुनुहुन्छ भने पनि तपाईहरुलाई पनि काम लाग्छ। जस्तै कति पनि तपाईले टेक्निकल एनालाइसिस जान्नु भएको छैन भने पनि तपाईहरुलाई सामान्य यो इन्डिकेटरले पनि तपाईलाई बाहिर सेल कहाँ गर्ने भन्ने कुराहरू सजिलैसँग देखाइदिन्छ। विशेष गरेर यो सिरिजमा म नयाँ लगानीकर्ताहरूको लागि, नयाँ ट्रेडरहरूको लागि चाहिँ विशेष गरेर यो भिडियोहरू बनाइराखेको छु भने त्यस्तै तपाईँ पनि एकदम फ्रेस हुनुहुन्छ, अब भर्खरै खासै चार्ट हेर्न पनि आउँदैन भने सिम्पल तपाईँले नेप्से अल्फाको चार्ट चाहिँ खोल्नुहोला अथवा चुकुलको चार्ट खोल्नुहोला, जुनसुकै चार्ट खोले पनि हुन्छ। जस्तो अहिले मैले नेप्से अल्फाको चार्ट खोलिराखेको छु होइन। अब यो चार्ट कसरी खोल्ने, कहाँ गएर खोल्ने भन्ने कुराहरू तपाईँले यहाँ माथिको युआरएल टाइप गरेर पनि खोल्न सक्नुहुन्छ अथवा त्योसँग सम्बन्धित एउटा माथि आई बटनमा भिडियो नि पर्छ, त्यो भिडियो पनि हेर्नुहोला है त। र तपाईँले क्यान्डलको बारेमा पनि बुझ्नु भएको छैन, केही पनि थाहा छैन, तपाईँले एकदम फ्रेस हुनुहुन्छ, तर चाहिँ बाहिर सेल कसरी गर्ने भन्ने थोरै आइडिया तपाईँले चाहनुहुन्छ भने यो भिडियो आजको तपाईँहरूको लागि एकदमै विशेष छ है त। त्यसको लागि एउटा महत्त्वपूर्ण हामीसँग एउटा इन्डिकेटर छ जसलाई हामी सुपर ट्रेन्ड इन्डिकेटर भनिन्छ। यो अल ओभर the world संसारभरिकै ट्रेडरहरूले म्याक्सिमम प्रयोग गर्ने र मैले पनि विशेष गरेर यो प्रयोग गरिराख्ने एउटा इन्डिकेटर छ, त्यो चाहिँ सुपर ट्रेन्ड हो है। जस्तो तपाईँले चार्ट खोलिसक्नुभयो होइन, जस्तै अहिले नेप्सेको चार्ट छ, तपाईँले कुनै पर्टिकुलर स्टकमा खोल्नु पर्यो भने यहाँ सर्चमा गएर आफूले चाहेको स्टक कम्पनीको नाम चाहिँ तपाईँले यहाँ टाइप गर्न सक्नुहुन्छ अनि अन गर्न सक्नुहुन्छ। अहिले पछाडि म तपाईँलाई डेमो पनि देखाउने छु है, भिडियो अन्तिमसम्म चाहिँ रहनुहोला। जस्तो अहिले हेर्ने हो भने अब म केमा जान्छु, एफएक्स भन्ने अप्सनमा जान्छु, किनभने हामी सबै इन्डिकेटरहरू खोज्ने भनेको कहाँ जान्छौँ, हामी एफएक्समा जान्छौँ है त। एफएक्समा गएँ म अनि इन्डिकेटर भन्ने यो अप्सन छ, यहाँनिर सर्च गरेर SUPER super मात्रै हान्नुभयो भने तपाईँले, सरी सिम्बलमा गएछ, एफएक्समा गएर सुपर SUPER हान्ने बित्तिकै सुपर ट्रेन्ड भनेर आउँछ है। ल हेर्नुहोस्, एउटा मात्रै अप्सन छ सुपर ट्रेन्डको, यसमा टच गर्छु मैले। अब यसलाई क्लोज गरिदिएँ। अब तपाईँले यहाँनिर एउटा लाइन चाहिँ यो क्यान्डलहरूको तलमाथि गरिरहेछ, एउटा ग्रिन कलर र रेड कलर मिक्सवाला लाइन चाहिँ तलमाथि गरिराखेको छ है। अब यसको डिटेलमा म तपाईँलाई अर्थ बुझाउँछु, कहाँनिर बाई गर्ने, कहाँनिर सेल गर्ने, सामान्य कुराहरू सबै कुराहरू म तपाईँलाई यही एउटै भिडियोमा तपाईँलाई कभर गर्छु। भिडियो अन्तिमसम्म चाहिँ रहनु है त। जस्तै यो सुपर ट्रेन्ड लाइन भनेको यो जब रेड देख्नुहुन्छ नि तपाईँले, सुपर ट्रेन्डको रेड लाइन देख्नुहुन्छ नि, त्यसले चाहिँ मार्केटको सेन्टिमेन्ट डाउन ट्रेन्ड छ अथवा नेगेटिभ सेन्टिमेन्टमा छ अथवा डाउन ट्रेन्डमा छ मार्केट भन्ने बुझाउँछ है। अनि त्यस्तै तपाईँले यो ग्रिन कलर देख्नुहुन्छ भने जब ग्रिन कलरको भन्छ नि सुपर ट्रेन्ड, त्यति बेला मार्केट पोजिटिभै छ है, मार्केटमा सेन्टिमेन्ट पोजिटिभ छ अथवा लगभग मार्केट अप ट्रेन्डमै छ, सेन्टिमेन्ट पोजिटिभमा छ, ट्रेड लिन सकिन्छ भन्ने अर्थमा यसले बुझाउँछ। त्यति दुईवटा कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जहिले पनि स्टक मार्केटमा दुईवटा कलर चाहिँ इम्पोर्टेन्ट हुन्छ, रेड भन्ने बित्तिकै घटेको र ग्रिन भन्ने बित्तिकै बढेको अथवा पोजिटिभ भनेर हामीले बुझ्नुपर्ने हुन्छ होइन। त्यो सामान्य कुरा नै भइहाल्यो। अब सुपर ट्रेन्डले पनि त्यही कुराहरू देखाउँछ। जस्तो अहिले म डेली टाइम फ्रेममा छु, यो सुपर ट्रेन्डलाई विभिन्न टाइम फ्रेममा आवरलीमा पनि हेर्न सकिन्छ, विकलीमा हेर्न सकिन्छ, डेलीमा हेर्न सकिन्छ होइन, जुनसुकै टाइम फ्रेममा पनि हेर्न सकिन्छ है। तर नर्मल्ली हाम्रो नेपालको मार्केटमा पोजिसनल टाइपको ट्रेड लिने मार्केटमा हामीले के गर्नु पर्यो, डेली टाइम फ्रेममै तपाईँले सुपर ट्रेन्डलाई युज गर्दा राम्रो हुन्छ। कहिलेकाहीँ आवश्यक पर्दा तपाईँले आवरली टाइम फ्रेममा पनि युज गर्न सक्नुहुन्छ है। जस्तो अहिले यहाँ डेलीमा छ, अब यसैलाई आवरलीमा बनाउनुहुन्छ भने आवरली टाइम फ्रेममा पनि हेर्न सक्नुहुन्छ। अहिलेलाई मैले डेली टाइम फ्रेममै तपाईँलाई देखाउँछु। अब सुपर ट्रेन्डको एकदमै महत्त्वपूर्ण कुरा के त भन्दाखेरि, सबैभन्दा महत्त्वपूर्ण कुरा सुपर ट्रेन्डको के त भन्दा यसले अरूले जस्तो आत्तिएर छिटो छिटो बाइसेल दिँदैन कि, छिटो छिटो जस्तै म्याक्डीहरूले आरएसआईहरूले के दिन सक्छ, अलि छिटो छिटो बाइसेल दिन सक्छ। त्यति बेला अलिकति कन्फ्युजन हुनसक्छ, तपाईँलाई सेल दियो अनि सेल दिइसके पछाडि पनि फेरि मार्केट केही समय पछाडि बढेर जाने सम्भावना हुन्छ। तर सुपर ट्रेन्डको एउटा विशेषता के भने यसले एकदमै ट्रेन्ड पुरै चेन्ज भइसके पछाडि, ट्रेन्ड चेन्ज भएर रिभर्सै भइसकेपछि मात्र बल्ल यसले अब सेल गर है, अब ट्रेन्ड चाहिँ बिग्रँदै गयो भन्ने अर्थमा यसले बुझाउँछ। अथवा बढ्ने बेलामा पनि अब राम्रो बढेर एकदमै सेन्टिमेन्ट पोजिटिभ भएपछि मात्र तपाईँलाई बाई सिग्नल दिन्छ है, बाई सिग्नल दिन्छ। जस्तो यतातिर हेरौँ, हेर्नु है, यहाँनिर हेरौँ, यो र्यालीमा हेर्नुहोस्, यहाँनिर के थियो, यो रेडमा थियो, रेडमा थियो यो है, यो रेडमा थियो। अनि त्यस पछाडि यहाँबाट के भयो, ग्रिन भयो। यसलाई अलिकति म तपाईँलाई जुम गरेर ठुलोमा देखाउँछु, हेर्नु है, त्यहाँ एरो पनि देखिन्छ कि, त्यहाँ बाई जोन भएको ठाउँमा एरो पनि देखिन्छ। यसलाई मैले जुम गरेँ भने ल हेर्नुहोस् है, यहाँनिर के देखियो भन्दा एरो पनि देखियो, यहाँनिर एरो देख्नुभयो नि तपाईँले। यो रेन्जमा यहाँबाट यहाँसम्म जस्तै यति यति 3-4 दिन कसैलाई त के लाग्न सक्छ, 2-3 दिन बढेपछि ला मार्केट त बढ्यो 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 अब किनौँ किनौँ भन्ने हुन्छ नि त। तर सुपर ट्रेन्डले त्यति छोटो समयमा बाई दिँदैन। जस्तै यता पनि 2 दिन बढ्यो तर सुपर ट्रेन्डले रेडै देखाएको थियो, यहाँ नि 2-3 दिन बढ्यो सुपर ट्रेन्डले रेडै देखाएको थियो, यहाँ नि 2-3 दिन बढ्यो सुपर ट्रेन्डले रेडै देखाएको थियो। जब सुपर ट्रेन्डले ग्रिन देखायो नि यहाँबाट चाहिँ अनि मार्केट ऱ्यापिडली अप ट्रेन्डमा गयो। त्यहाँनिर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो एरो पनि आउँछ कि है, एरोले माथि देखाएको छ नि, भनेपछि ग्रिन एरोले माथि देखाइसके पछाडि यो मार्केट अब बढेर जान्छ है भन्ने यो चाहिँ हामीलाई के हो, बाई सिग्नल हो क्या। तपाईँले यही क्यान्डलमा पनि बाई गर्न सक्नुहुन्छ अथवा यसको भोलिपल्ट पनि तपाईँहरूले बाई गर्न सक्नुहुन्छ है, सुपर ट्रेन्ड अनुसार तपाईँले बाई गर्दा। अनि यसले फेरि सानो सानो टाइम फ्रेममा सानो सानो करेक्सनमा सेलिङ देखाउँदैन कि। जस्तो हेर्नु न, यहाँबाट तपाईँले बाई गर्नुभयो, यत्रो पुगिसकेपछि यहाँसम्म करेक्सन आयो नि, तर सुपर ट्रेन्डले सेल दिएन हामीलाई है, सुपर ट्रेन्डले सेल दिएन, त्यति छिटो छिटो दिँदैन यसले। अनि यहाँबाट फेरि पुग्यो, यहाँ पुग्यो, होल्डै भनिराखेको छ सुपर ट्रेन्डले होइन। जब यो सुपर ट्रेन्डको लाइन र क्यान्डलको स्पेस बढ्दै जान्छ नि, दूरी बढ्दै जान्छ नि यो दुइटाको, त्यो दूरी बढ्दै गयो भने मार्केट एकदमै राम्रो ट्रेन्डमा छ। अप ट्रेन्डमा छ भने अप ट्रेन्डमा राम्रो छ, डाउन ट्रेन्डमा छ भने डाउन ट्रेन्डमा स्ट्रेन्थ छ भन्ने बुझाउँछ है, दुइटैलाई स्ट्रेन्थ बुझाउँछ। त्यस कारणले गर्दाखेरि अनि सुपर ट्रेन्ड यस्तो सिधा लाइन तपाईँको भयो भने त्यसले चाहिँ साइडवेज प्याटर्नमा छ है मार्केट भन्ने अर्थमा बुझाउँछ। जस्तो यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने यहाँबाट खसेपछि अलमोस्ट साइडवेज प्याटर्नमा बस्यो, अनि यहाँनिर पनि तपाईँको धेरै समय सुपर ट्रेन्ड सिधा भयो, साइडवेज प्याटर्नमा बस्यो, यता पनि हेर्नुहुन्छ भने तपाईँले साइडवेज प्याटर्नमा बस्यो होइन। अनि त्यस पछाडि यस्तो सामान्य करेक्सनहरूमा पनि यसले सेल गर भनेर भन्दैन कि, तपाईँले पुरै ट्रेन्ड रिभर्स भइसके पछाडि अब मार्केट डाउन ट्रेन्डमै झरिसक्यो है, अब मार्केट तलै आइसक्यो भन्ने अर्थमा मात्र सुपर ट्रेन्डले सेल दिन्छ, अथवा मार्केट बढिसक्यो है भन्ने अर्थमा मात्र सुपर ट्रेन्डले बाई दिन्छ। त्यही भएर सुपर ट्रेन्डको बाई र सेल चाहिँ अरूभन्दा चाहिँ अझ रिलायबल र भ्यालिडिटी मानिन्छ। त्यस कारणले अब जस्तो यहाँ हेर्नुहुन्छ भने यहाँनिर के दिएको त भन्दा यहाँनिर बाई दियो होइन, यो क्यान्डलमा बाई दियो, यत्रो समय उतार चढाव हुँदा पनि यसले सेल दिएन, यहाँ आएर तपाईँलाई सेल दियो, अनि फेरि यहाँ आएर के दियो, बाई दियो, यहाँ आएर सेल दियो। जस्तै अहिले लेटेस्ट मार्केट हेर्नुहुन्छ भने यहाँबाट बाई दिएको, अहिले सेल दिएको छैन। भनेपछि जबसम्म अब तपाईँले यसले बाई दिएको बेलामा बाई गर्नुहुन्छ र सेल नभन्ने बेलासम्म तपाईँले होल्ड गरेर बस्नुहुन्छ भने तपाईँलाई कहिले पनि लस हुँदैन। यति कुरा चाहिँ तपाईँले याद गर्नुहोला है। जस्तो कुनै एउटा पर्टिकुलर स्टकमा पनि म तपाईँलाई देखाउँछु है त, कुनै पर्टिकुलर स्टकमा म तपाईँलाई देखाउँछु, त्यसमा के के कुराहरू भनिराखेको छ त्यो कुरा पनि म तपाईँलाई देखाउँछु है। जस्तो अब एउटा इक्जाम्पलको लागि हेरौँ है, जस्तै एनआइसिआइसी एउटा ब्याङ्कलाई चाहिँ हेरेँ मैले है, सुपर ट्रेन्डको आधारमा। ल हेर्नुहोस् है, अब म तपाईँलाई क्लियरली देखाइदिन्छु। यतातिर हेर्नुहोस्, अलि बुल मार्केटमा पनि देखाउँछु अनि त्यस पछाडि अहिलेको लेटेस्ट मार्केटमा पनि देखाउँछु है त। ल हेर्नुहोस्, किनभने टेक्निकल एनालाइसिसमा हामीले ब्याक टेस्ट चाहिँ गर्नै पर्ने हुन्छ कि है। जब ब्याक टेस्ट गर्छौँ नि तब हामीले त्यसबाट चाहिँ बल्ल यो कुरा हो कि होइन भनेर हामीले कन्फर्म हुन्छौँ। ल हेर्नुहोस् है, अलि पहिलाकै स्थितिमा देखाउँछु। ल हेर्नुहोस्, सुपर ट्रेन्डको कुराहरू म तपाईँलाई देखाउँछु कति राम्रो प्रफिट दिन्छ। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर बाई दिएको हो नि त 2019 सालको, यो धेरै अगाडिमा आएको छु म, तपाईँले हेर्न सक्नुहुन्छ 2019मा हेर्नु है, यो क्यान्डलमा हामीलाई बाई दिएको थियो है। यो क्यान्डलमा के दिएको थियो हामीलाई भन्दा बाई दिएको थियो। भन्नु है, त्यहाँ एउटा म लाइन ड्र गर्छु, त्यस पछाडि तपाईँहरूलाई सजिलो हुन्छ। जस्तै यो क्यान्डलमा हामीलाई बाई दिएको थियो होइन, यो क्यान्डलमा हामीलाई सुपर ट्रेन्डले बाई दिएको थियो। यो कहिले डेट थियो? अब अक्टोबर 23 तारिक 2019मा बाई दिएको थियो। अनि त्यो बाई दिइसके पछाडि यो एनआइसिएसएमा पनि धेरै उतार चढावहरू आए, तर यो सुपर ट्रेन्डले सेल दिएकै छैन। ल हेर्नुहोस्, यो ग्रिन लाइनको ग्रिन लाइन छ, एकैचोटि कहाँ गएर आयो? लङ टाइम फ्रेममा यहाँ गएपछि मात्र बल्ल सेल दिएको छ, यहाँ गएपछि मात्र सेल दिएको छ। भनेपछि लगभग कहाँ सेल दियो भन्दा ल हेर्नुहोस् है, यो लाइनमा यो क्यान्डलमा मात्र सेल दियो। भनेपछि यत्रो टाइम फ्रेममा तपाईँले सुपर ट्रेन्डलाई वेट गरेको भए तपाईँलाई कति प्रफिट हुँदो रहेछ हेर्नु त। यहाँनिर तपाईँले बाई गरेको भए, यहाँनिर तपाईँले बाई गरेको भए कतिमा? त्यति बेला 260 रुपियाँ रहेछ जम्मा एनआइसिआइसिआईको प्राइस चाहिँ 260 रुपियाँ रहेछ। अब तपाईँले यहाँ यो यसले सेल गरेपछि सेल भनेर सेल गरेको भए कतिमा बेच्नुहुन्थ्यो? लगभग तपाईँले त्यति बेला 395मा बेच्नुहुन्थ्यो। भनेपछि 260मा किनेर 390 93को रेन्जमा भनेपछि लगभग 130 रुपियाँ समथिङ चाहिँ तपाईँलाई प्रफिट हुँदो रहेछ। अनि अर्को पनि यहाँ हेरौँ, यहाँनिर बाई दियो, फेरि सेकेन्ड बाई यहाँनिर दियो है, यहाँनिर के भयो? सेकेन्ड बाई दियो। हेर्नुहोस् है, यहाँनिर सेकेन्ड बाई दियो। सेकेन्ड बाई हामीलाई कतिमा दियो भन्दा 350मा दियो, 350मा सेकेन्ड बाई दियो। अनि त्यस पछाडि त त्यो बुल मार्केटभरि यसले सेल दिएको रहन्छ। ल हेर्नुहोस्, यहाँनिर 350मा बाई दिएको 81 कहाँ गएर यहाँ गएर सेल दियो। हेर्नु त कति राम्रो प्रफिट तपाईँलाई जेनेरेट गराइदियो यसले। ल हेर्नुहोस्, यदि होल्ड गर्न सक्ने साथीहरूको लागि यहाँनिर बाई दियो, 350मा बाई दियो, अनि कहाँनिर सेल दियो? ल हेर्नुहोस्, यहाँनिर लगभग 680मा बाई दियो भनेपछि त डबलभन्दा पनि बढी प्रफिट भयो हो। यसरी तपाईँको सुपर ट्रेन्डले सानो सानो स्विममा तलमाथि तलमाथिमा बाई सेल भन्दैन, एउटा लङ्गर टाइम फ्रेममा बुलिस मार्केटमा त झन् सुपर ट्रेन्डलाई एकदम म्याक्सिमम् तपाईँले युज गर्नु होला, किनभने सुपर ट्रेन्डले जबसम्म तपाईँलाई सेल दिन्न भने तपाईँले नातिकन होल्ड गर्दै जानुभयो भने तपाईँसँग प्यासन भयो भने पक्कै पनि त्यसबाट तपाईँले राम्रो रिटर्न चाहिँ गर्न सक्नुहुन्छ। अब त्यस्तै तपाईँले हेर्नुहुन्छ भने यतातिर अलिकति अब साइडवेज मार्केटमा बरु यसमा पनि यहाँनिर बाई यहाँनिर सेल अलिकति छोटो छोटो समयमा पनि बाहिर सेल देखाउँछ है। अब यहाँनिर हेर्नुहोस्, जस्तै यहाँनिरबाट के भयो, यहाँनिर जस्तै सेल दियो होइन, यहाँनिर सेल दियो, अनि त्यस पछाडि यहाँनिर बल्ल बाई दिएको थियो, अनि फेरि यहाँनिर सेल दियो है। अब यो डाउन ट्रेन्डमा पनि थोरै टाइम फ्रेममा कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ होइन। अब अहिले त्यस पछाडि यहाँबाट तपाईँको पुरा तपाईँको डाउन ट्रेन्ड थियो, डाउन ट्रेन्डसम्म बाई दिएको थिएन र अहिले आएर फेरि एनआइसी एसियामा यहाँनिर बाई दिएको छ, यहाँनिर बाई दिएको छ भनेपछि धेरै पछाडि यसमा चाहिँ बाई सिग्नल जेनेरेट भएको छ। ल हेर्नुहोस् है, यहाँनिर बाई सिग्नल दिएछ। अब अहिले के भएको छ भन्दा यहाँबाट सुपर ट्रेन्ड चाहिँ ग्रिनमै छ, सुपर ट्रेन्ड ग्रिनमै छ होइन। सुपर ट्रेन्ड ग्रिन भइसके पछाडि अहिले जस्तै सिधा होला जस्तो छ, अनि त्यस पछाडि फेरि जिगज्याग हुनसक्छ होइन। जबसम्म सुपर ट्रेन्ड रेड हुन्न नि तपाईँले तबसम्म चाहिँ होल्ड गर्नुभयो भने पक्कै पनि तपाईँले म्याक्सिमम् प्रफिट चाहिँ त्यो स्टकबाट चाहिँ तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ, म्याक्सिमम् प्रफिट चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। त्यस कारणले सुपर ट्रेन्डलाई पनि तपाईँले मजासँग चाहिँ युटिलाइज गर्नुहोला। र यसलाई विभिन्न टाइम फ्रेम मैले भनिहालेँ, जस्तै अहिले डेलीमा छु, कहिलेकाहीँ चाहिँ तपाईँले आवरलीमा पनि हेर्नुहोला। आवरलीमा पनि तपाईँलाई सेल दिएको छैन भने सेल नगर्दा नि हुन्छ। जस्तै यसमा अझै पनि आवरलीमा हेर्नुहोस्, यहाँबाट यत्रो जिगज्याग भयो, यहाँबाट यति करेक्सन भयो नि, खासमा घटेको नि त, तर सुपर ट्रेन्डले अझै पनि सेल सिग्नल चाहिँ तपाईँलाई दिइसकेको छैन। त्यस कारणले अझै पनि तपाईँहरू सेल गर्नलाई डराउनु परेन। यो इक्जाम्पल मात्र मैले देखाएँ, अरू पर्टिकुलर स्टकहरूमा पनि त्यही कुरा चाहिँ एप्लाई हुन्छ। यो भिडियो कस्तो लाग्यो? भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला र यस्तै टेक्निकल एनालाइसिसको भिडियोहरूको सिरिजहरू म बनाउँदै गएको छु। तपाईँहरूको एउटा लाइकले नयाँ भिडियोहरू बनाउन एउटा प्रेरणा मिल्छ, त्यसकारण तपाईँले लाइक गर्न नबिर्सनु होला। र अरू भिडियो पनि चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र नोटिफिकेसन पनि अन गर्नु होला, ताकि मैले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरू समक्ष त्यो भिडियो चाहिँ नोटिफिकेसन आउँछ। Thank you so much.